नन्द किशोर बस्नेत स्वास्थ्य उपचार क्षेत्रसँग प्रत्यक्ष कुनै सम्बन्ध नभएका यी व्यक्तित्वले अक्सिजनको सम्भावित अभावलाई ध्यानमा राखेर ठूलो योगदान गर्नुभएको छ। देशका सबै औद्योगिक क्षेत्रको व्यवस्थापन गर्ने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले स्वास्थ्य क्षेत्रमा केही योगदान गर्न सक्छ र यो प्रश्न उठ्न सक्छ। तर यो महामारीका बेला जसले जसरी जहाँ जे सक्छ त्यो गरेर योगदान गर्नुपर्छ। लिमिटेडका अध्यक्ष नन्द किशोर बस्नेतले अक्सिजन अभाव हुन लागेको देखेपछि एउटा कदम चाल्नुभयो। बालाजु औद्योगिक क्षेत्रभित्र अक्सिजन उत्पादन गर्ने शङ्कर ग्यास उद्योग छ। यो उद्योगले उत्पादन बढाए कसो होला? उहाँले उद्योग व्यवस्थापनलाई बोलाएर सबै सोधखोज गर्नुभयो। त्यसपछि उत्पादन बढाउन चाहिने सबै सहयोग दिने भन्नुभयो। उत्पादन क्षमता बढाउन उद्योग तयार भयो। बालाजु औद्योगिक क्षेत्रमा रहेको यो उद्योगले दैनिक सालाखाला 1200 सिलिन्डर उत्पादन गर्दै आएको थियो। अब सिलिन्डर क्षमता थपिएको छ, अर्थात् अब दैनिक 1500 सिलिन्डर अक्सिजन उत्पादन गर्नेछ। यो उद्योगले ठूलो परिमाणमा विद्युत खपत गर्छ। उत्पादन बढाउन उद्योगलाई पहिले भन्दा धेरै बिजुली चाहिने भयो। 24 घण्टा पर्याप्त बिजुली दिने बन्दोबस्त नन्द किशोर बस्नेतले मिलाउनुभयो। औद्योगिक क्षेत्रभित्रका उद्योगले पहिले नै तोकिए बमोजिम मात्र विद्युत पाउँछन्, तर नन्दकिशोरले धेरै विद्युत तथा अन्य विभिन्न सुविधा दिने व्यवस्था गरेर उत्पादन बढाउन लगाउनु भएको छ।
खास गरेर शङ्कर अक्सिजन र अर्को हिमाल अक्सिजन भन्ने छ। शङ्कर अक्सिजनको हकमा हामीले इलेक्ट्रिसिटी तत्कालै को क्षमता बढाएर मलाई चाहिँ आज नै 300 सिलिन्डर थप उत्पादन गर्न सकिन्छ कि भनेर त्यहाँको व्यवस्थापन र हामी बिच सल्लाह भएर हामी त्यसमा लागिरहेछौँ र थप 300 सिलिन्डर उत्पादन हामीले जब अहिले थप बत्ती तानतुन गरेर अन्य उद्योगबाट बत्तीहरू अहिले उद्योग सबै उद्योग चलिरहेको छैन नि त, नचलेको कारणले त्यो उद्योगमा खपत नभएको बत्ती हामीले अहिले त्यता जाने व्यवस्था गर्दैछौँ र त्यो व्यवस्था भयो भने आजदेखि थप 300 सिलिन्डर थप उत्पादन हुन्छ र 24 घन्टा यो अहिले रहेको प्लान्टलाई 24 घन्टा कसरी उत्पादन दिन सकिन्छ भनेर हामी समय समय त्यो उद्योगको व्यवस्थापनसँग सम्पर्कमा छौँ र हामी उत्पादनमा निरन्तर रहेर यो अहिले भएको जुन अभाव छ बजारलाई जतिसम्म सकिन्छ त्यो पुरा गर्ने उसमा हामी एकदमै तदारुकता लागिरहेछौँ।
यो उद्योगले कति समय अक्सिजन उत्पादन गर्छ, कुनै समस्या पो आउँछ कि? नन्दकिशोरले एक एक अनुगमन गरिरहनु भएको छ। अक्सिजन उत्पादनमा कुनै पनि कारणले रोकावट नआओस् भनेर उहाँ लागि पर्नु भएको छ।
माथिल्लो निकायको निर्देशन र सबै अहिले यदि यिनी अक्सिजनहरूमा अक्सिजन फ्याक्ट्रीहरूमा त्यहाँ कोरोनाबाट त्यहाँको काम गर्ने स्टाफहरू कोरोना प्रभावित भयो भने ब्याकअपमा सुरक्षा निकायका कर्मचारीलाई राखेर त्यसबाट पनि सञ्चालन गर्ने हिसाबले हामीले कोअर्डिनेसन गरेर मिलाइरहेछौँ। यदि यिनी अक्सिजन ग्यासमा कर्मचारी कोरोना प्रभावित भएर बन्द हुने अवस्था आयो भने व्यापक सुरक्षा निकायकोबाट आएर सञ्चालन गरेर हामी त्यसलाई बजारमा अक्सिजनको पूर्ति गर्ने हिसाबले मिलाउनाले हामी एकदमै अहिले बल्ल जनताले महसुस गरेका छन् पाटनमा बालाजु औद्योगिक क्षेत्र यहाँ भएर के कति सजिलो भयो त।
अध्यक्ष नन्दकिशोरको पहिलो ध्यान अक्सिजन उद्योगमा छ, तर देशभरिका औद्योगिक क्षेत्रले विभिन्न दैनिक उपभोग्य वस्तु पनि उत्पादन गर्छ। त्यस्ता सबै उद्योग चलुन् र महामारीका बेला उत्पादनमा समस्या नआओस् भनेर निरन्तर लागिरहनु भएको छ। महामारी बढेको अवस्थामा उपभोग्य वस्तुको उत्पादन बन्द भयो भने झन समस्या हुन्छ। त्यसैले उत्पादन निरन्तर गर्नुपर्छ भन्ने उहाँको धारणा छ।
अन्य किसिमका उद्योगलाई भन्दा पहिला अति आवश्यक वस्तुहरू उत्पादन गर्ने पहिलो त अक्सिजनलाई सम्पूर्ण अरू उद्योगलाई बन्द गरेर भए नि हामी अक्सिजनलाई अगाडि बढाउँछौँ। त्यस गरेर अति आवश्यक वस्तुहरू मैले अघि भने जस्तै दुध, पानी, ग्यास, त्यस्तै गरेर बिस्कुट, सबै कुराहरूलाई सेकेन्ड फेजमा जब अभाव हुन थाल्यो भने त्यसलाई हामी गर्छौँ।